भेटघाट चाहिँ लाइक फ्रेन्ड सर्कलबाट भएको थियो, होइन? लाइक फ्रेन्ड सर्कलको थ्रुबाट मैले उसको कन्ट्याक्ट पाएको थिएँ। अनि हामी लाइक लङ डिस्टेन्स फोनमा कुरा गर्दै हामीले आफ्नो रिलेसनसिप स्टार्ट गरेको थियौँ एज अ फ्रेन्ड। म त्यो बेलामा लस एन्जलस एलएमा बस्थेँ अनि ऊ चाहिँ डिमोइन आयोमा बस्थ्यो। अनि हामीले लाइक 5-6 मन्थ जस्तो फोनमा कुरा गरेपछि भेटौँ न त भनेर मिनिसोटामा हामी first time Mall of America, like त्यहाँको एउटा ठुलो मल, त्यहाँ हामीले फर्स्ट टाइम भेटेको थियौँ। अनि आफ्टर फ्यु डेज मैले उसलाई प्रपोज गरेको थिएँ।
अन्तिम सासु फेर्छु तिमीसँगै बाँचेर, दिनहरू दुःखका नआउला भन्दिन।
अब हामी फ्रेन्ड्स सर्कलदेखि भेट भएको थियो एकअर्कालाई। अनि हामी फेसबुक इन्स्टाग्राममा यसो टेक्स्ट मेसेज पठाउन थाल्यौँ, हेलो हाई भन्न थाल्यौँ होइन। अनि त्यस पछाडिबाट अभिषेकसँग बोल्दाखेरि त पुरा मक्ख बनाउने मलाई, बोल्न ओर्न त क्या जान्नुहुन्छ उहाँ। अनि त्यस पछाडि हामीले बिस्तारै बिस्तारै भेटघाट भयो होइन। 6 महिना त्यस्तै 4 देखि 5-6 महिनासम्म त हामी एकअर्कालाई टेक्स्ट गऱ्यौँ ओऱ्यौँ। अनि त्यस पछाडि चाहिँ भेटघाट गरौँ न त, मिलौँ, कस्तो चाहिँ हुनुहुँदो रहेछ, हेर्दाखेरि कस्तो देखिनु हुँदो रहेछ हो त्यस्तो पनि मनमा आयो। अनि हामी मिनिसोटामा चाहिँ भेट गऱ्यौँ एकअर्कालाई। अनि त्यस पछाडि अनि हेर्दाखेरि कस्तो मक्ख बनाउने मान्छे।
यस्तो भयो, लाइक आफ्टर 2020 एन्ड त्यो कोभिडको टाइम सकिएपछि हामी लाइक बोलेर अनि भेटघाट हुन थालिसकेको। So it's been like about more than 4 years अहिलेसम्म रिलेसनसिपमा बसेको चाहिँ। अनि त्यसपछि हामी अब लाइक अब जस्ट लभ गर्ने भनेर अब एउटा एज पनि त्यस्तै थियो त्यो बेलामा, लाइक जस्ट लाइक लभ सब गर्ने यताउता भनेर स्टार्ट गरिएको थियो। तर कुरा गर्दै जाँदा हाम्रो इन्ट्रेस्टहरू म्याच हुँदै गयो। लाइक ऊ र म एकदम हाइकिङ गर्न, रनिङ गर्न एकदम सोकिन छौँ। हामी जिमहरू जान हामीलाई मनपर्छ। अनि हामीले त्यस्तै त्यस्तै कुरामा चाहिँ हाम्रो अलिक एउटा कनेक्सन हुँदै गयो। अनि वर्कमा चाहिँ उसको मेरो फिल्ड कम्प्लिटली डिफ्रेन्ट। लाइक म चाहिँ IT फिल्डमा छु भने ऊ चाहिँ फार्मेसी फिल्डमा छिन्। त्यही भएर पनि अलिकति इन्ट्रेस्टिङ नै भयो। मैले मेरा कामको कुराहरू उसलाई सुनाउने, उसले मलाई इन्ट्रेस्टिङ नयाँ नयाँ मेडिकल लाइक मेडिसिनका कुराहरू सुनाउने गरेर एउटा लाइक बन्ड हुँदै गयो। अनि त्यो चाहिँ बिस्तारै अलिक सिरियसली अब लभ पनि लभ त भयो, अब बिहे पनि गरौँ होइन, एज पनि बित्दै जान्छ, फ्यामिली पनि बनाउनुपर्छ भनेर। अनि त्यो कुरा निस्किँदा चाहिँ फेरि संयोगले हाम्रो बुबा मम्मीको पनि त्यो बेलामा भिजा पनि भयो, लाइक भिजिट भिजा युएसको लागि। अनि त्यो भएपछि चाहिँ हामीलाई अब बुबा मम्मी भएकै बेलामा गरिहालौँ न त भनेर हामीले डिसाइड गऱ्यौँ। कम्प्लिकेसन चाहिँ म्यारिजको लागि त हाम्रो बुवा मम्मीले त्यस्तो कम्प्लिकेसन त ल्याउनु भएन, तर नेपालमा गरौँ भन्ने चाहिँ एउटा रहर थियो, धोको थियो। तर हामीले चाहिँ अब बुवा मम्मी युएसमा भएको बेलामा गरि नै हालौँ, किनभने नेपाल जानलाई धेरै टाइम लाइक अफ लिनुपर्छ अनि यताउता कुराहरू नमिल्ला, त्यही भएर अहिले चाहिँ यहाँ बिहा गरौँ, नेपालमा चाहिँ पछि अब एउटा ठुलै पार्टी उता पनि गरौँला भनेर त्यो हिसाबले चाहिँ हामीले कुरो मिलायौँ भनौँ न।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ, म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, बेहुली।
बिहे गर्नुभन्दा अगाडि चाहिँ कस्तो रस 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 भयो, अब फुल बनाउने, माला बनाउने, के के होइन। अनि अलिकति इन्जोयमेन्ट गर्न बिर्से जस्तो भयो त्यो बिहेभन्दा अगाडि चाहिँ। तर बिहे गरिसकेपछि चाहिँ त्यो मेहेन्दीहरू हुँदाखेरि एकदमै रमाइलो भयो। अनि अभिषेकलाई हस्बेन्ड, हिजो हस्बेन्ड बनाउँदाखेरि त झन् कस्तो रमाइलो भयो होइन। त्यस पछाडि त अब हामी साँच्चीकै रिलेसनसिप सुरु भयो जस्तो भयो क्या। एउटा हस्बेन्ड एन्ड वाइफको रिलेसनसिप चाहिँ कस्तो स्ट्रङ हुँदो रहेछ फिल पनि भयो त्यस पछाडि बिहे भएदेखि।
म धरती तिमी आकाश भए पछि त क्षितिज झल्किन्छ नि, उज्यालो दिन ढलेपछि
पहिलाको जमानामा चाहिँ बुवा मम्मीले कुरा डिसाइड गरेर छोराछोरी भेटेर हुन्थ्यो। अहिले चाहिँ उल्टा, अब छोराछोरी सुरुमा भेटेर अनि पछि बुवा मम्मीलाई चाहिँ भेटाउने अथवा उनीहरूलाई चाहिँ सुनाइदिने, इन्फर्म गरिदिने टाइपको हुन थालेको छ। त्यस्तै हाम्रो पनि अब त्यही ट्रेन्डमा गयो, अहिलेकै ट्रेन्डमा। अनि हामीले चाहिँ उल्टै बुवा मम्मीलाई चाहिँ सुनाएर उहाँहरूलाई चाहिँ कम्फर्टेबल गराउनु पर्ने टाइपको सिचुएसनमा गयो। तर बिहे नै गर्दा त्यो लाइक जब त्यो रिलिजियस मन्त्रहरू नै गुरुले पढ्दा र दुईजना चाहिँ अब जन्मौँ जन्मसम्म तिमीहरू साथ दिनुपर्छ, एकअर्कालाई डेडिकेटेड हुनुपर्छ भन्दाखेरिको त्यो मोमेन्टहरू चाहिँ अलिक धेरै डिफ्रेन्ट र प्रिसियस टाइपको फिल भयो। अलिकति त्यसले चाहिँ गुजबम्सहरू हान्ने, अलिकति मनमा एउटा डिफ्रेन्ट, अब हामी लभ गरेर माया गरेर बसिरहेको, एकअर्कालाई चाहेको धेरै नै भएको भए पनि त्यो पार्टिकुलर टाइममा त्यो हाम्रो धार्मिक त्यो संस्कृतमा त्यो पढेका मन्त्रहरूले चाहिँ एकदमै मन छोयो र त्यहाँबाट चाहिँ झन् यसले डिफ्रेन्ट टाइपको एउटा सिरियस अनि झन् नाइस मोड चाहिँ लियो।
दुआ भी लगे ना मुझे, दवा भी लगे ना मुझे, जब से दिल को मेरे।
अब अभिषेकलाई म मेसेज के दिन्छु भने तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै जहिल्यै रहनु, चेन्ज नहुनु। अहिले हामीहरूको कस्तो रिलेसनसिप छ, कति स्ट्रङ छ, हामी कति एकअर्कालाई कति धेरै माया गर्छौँ, त्यो चाहिँ हामीहरूको त्यो जहिले सदा त्यस्तै रहोस्। अब जस्तै म कति मोटी हुन्छु होला नानीहरू भएपछि, तर पनि अब हामीहरूको रिलेसनसिप चाहिँ कन्टिन्यू यस्तै होस् क्या, जहिले एकअर्कालाई माया गर्ने लभिङ रिलेसनसिप होस्।
आजको खास गरिकन यो विवाहमा अभि र ज्योतिलाई हामी शुभकामना दिन चाहन्छौँ। हामी दीर्घकालीन जीवनको उल्लासमय वातावरणमा उनीहरूको जीवन बितोस्, यही कामना गर्दछौँ।
बेरंगे थे दिन, बेरंगी शामें, आई है तुमसे रंगीनियाँ। फीके थे लम्हे जीने में सारे, आई है तुमसे नमकीनियाँ। बेइरादा रास्तों की बन गए हो मंजिलें, मुश्किलें हल है तू ही